है। पधेरोमा कतिको भिडभाड छ। हामी त यस्तो यस्तो रमाइलो ठाउँ, नाम्लो सरे जस्तै लाग्यो त मलाई। के हो?
मेरो पनि त्यस्तै भयो है, अप्ठ्यारो अप्ठ्यारो भएको र मेरो छिमेकी।
नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो आमा भ्लगमा है। आउनुहोला मसँग सँगै। अब पानी लिन जान थालेको छु। यहाँ रेडी गरेर राखेको छु मैले डोकोमा, यसरी डोकोमा जार राखेर। आज धेरै दिनपछि फेरि मैले जारमा पानी लिन जान थालेछु है। पधेरोमा कतिको भिडभाड छ। हामी त यस्तो धाराको मूलको पानी खाने बानी लागेर के जारको पानी खासै मिठै हुन्न के, त्यही भएर सकि नसकी बोक्नु पर्ने अवस्था। पानी लिन जान्छु, पानी लिएर आएर अनि पकाएर खानुपर्छ। पकाएर भन्नाले हिजोको छ यो, फेरि एकजना बहिनीले यहाँ फेरि फापरको साग ल्याइदिएर आउनुभएको छ है। फापरको सागलाई अर्को साग, अर्को थरी साग नसकिँदै फेरि अर्को साग आउँछ, त्यही भएर यसको पालो अब भोलितिर आउँछ होला। यहाँ अम्बा पनि छ कि, यो अहिलेको सिजनमा फलेको अम्बा है, बाह्रै मास फल्ने रहेछ। यस्तो छ। आज त कति मिठो घाम लागेको छ बाहिर नि, चकिलो। आलु बेच्न ल्याएको रहेछ, आलु तङ्कस तुङ्कुस राखेको छ नि त्यहाँ। आज त धारा खाली रहेछ क्या, ल मजाले भर्न पाइने भयो। यस्तो उपद्रो मजाले होइन, हातले भर्ने भयो नि त।
गयो भने त मजाले हामीलाई त त्यसो त कहिले भएन।
अहिले साल परेको छैन है त्यस्तोमा।
त्यो गर्ने भनेपछि त फेरि बोल्न थाल्यो।
कोही कोही बेला त पोहोर हो, एक फेरा हो कि नि काले, तर म राति गएको।
एकजना परेछ।
यस्तो रमाइलो ठाउँ छ है, छ न त, आएर बसिराख्न फेरि झ्याउ हुन्छ क्या। उसको कुरा सुन्यो, उसको कुरा सुन्यो, रमाइलो त्यो दिन के अरे टाइम गएको त थाहै हुन्न हुन त। ल
यो पनि नखाने नखाने है।
नाटनीले मेरो जार भरिदिनु लागेछिन्। यस्तै जार बोकेर आएँ, डोको भन्दा कति माथि छ है। जार बोकेर आएँ, नाम्लो सरे जस्तै लाग्यो त मलाई। के हो यस्तो छ क्या। अनि अस्ति लोटेर घुँडा ठोकिएको, त्यो चाहिँ गाह्रो हुन्छ यस्तोमा हिँड्दाखेरि। त्यही पनि आज साथी पाएको बेला आइहालेँ। साथीहरू त खै आएकै छैनन् त है। यो भर्याङ झर्न गाह्रो हुन्छ। यहाँ मुनि यस्तो मेन रोड छ, गाडी हिँड्ने यस्तो छ।
नै।
भाइ अघि सन्चै गरे, मेरो पनि त्यस्तै भयो है अप्ठ्यारो।
अप्ठ्यारो भएको र मेरो छिमेको लाग्यो।
यसको त नाम्लोको एउटा रसी छिनो के, भारी पनि ठुलो धेरै छ क्या, त्यही भएर हो। म झन् बलियो रसी छ भनेको त त्यस्तो रहेछ। जोरी जोरी सँगसँगै हिँड्न पर्ने कि होइन, उभियो भने उभिन्छ, बस्यो भने बस्छ।
यो त
कहाँ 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 छ?
ऊ त रुखमा थियो।
ए ऊ उहाँ उता ऊ रहेछ, दुईवटा रहेछ नि उता नि।
एउटा उहाँ रुखमा बसेको थियो। कति राम्रो देखिएको।
डाङ्ग्रे
डाफ्रे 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 साह्रो के हो के हो।
डाख्रे, यसको धेरै नाम छ क्या।
पहेँलो खुट्टा पहेँलो मुख रहेछ।
पहेँलो
जिउ भने कालो। उ त यहाँ याकको रुखमा।
त्यहाँ आएर बस्यो।
कति राम्रो प्याज खाना हो यो।
राम्रो देखिन्छ। ल, लोकल कुखुराको झोल अनि ढिँडो खान थालेँ है मैले। जहिले ढिँडो खान्छ यो मगर्नी आमाले भन्नुहुन्छ होला है। मलाई ढिँडो मनपर्छ है त। ढिँडो र लोकल कुखुराको झोल म खाँदैछु ल। ल, यत्रो ढिँडोको डल्लोमा बसेको छु है। अनि लोकल कुखुरा कहिलेकाहीँ मात्रै पाइन्छ लोकल कुखुरा है, महँगो पर्छ नि त्यही भएर है त। ल खाएँ ल मैले। टमाटोको चटनी धेरै पिरो छ, टिमुर धेरै भएको छ, त्यही भएर डर लाग्छ खान टमाटरको क्या, त्यही पनि यसरी खाने। ल म खाँदै गर्छु, हेर्दै गर्नु होला है। अनि के अरे म आज हस्पिटलमा प्रेसरको दबाई लिन जाने हो, अलिक ढिलो भएको छ। पानी लिएर आएँ, पानी ल्याउने पकाउने खाने गर्दा अलिक ढिलो भयो। अब छिटो छिटो खाएर अनि औषधि लिन जानु छ। ढिँडो ढिँडो के त्यो यताउता लागेको हुन्छ नि, त्यसलाई दही मही दुध जे हाले पनि के यस्तो मजाको हुन्छ है। होराप होराप खानालाई गजबको हुन्छ त भाइ। ल यस्तो हस्पिटलमा आएको हो म औषधि लिन। औषधि लिइसकेँ, अब म फर्किन्छु। भिडभाड भएर यहाँ कति गाह्रो है। यस्तो राम्रो छ हाम्रो हस्पिटलको गार्डन।